अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो भिडियोमा। यति बेला दर्शकवृन्दहरू, मेयर हर्क साम्पाङले 15 घन्टा अगाडि एउटा स्ट्याटस लेखेका छन्। रवि लामिछानेले 9-9वटा मुद्दा खेपिरहेको कारणले गर्दाखेरि हैन, त्यो भएको अब यस्तो मान्छेले हैन, नागरिकता, देशको नागरिकता पनि त्यागेको मान्छेले देश बनाउँछु भन्दाखेरि कसरी विश्वास गर्नु भनेर स्ट्याटस लेखेका छन् हैन। गतिलो स्ट्याटस लेखे 15 घन्टा अगाडि। त्यो स्ट्याटसमा धेरै कमेन्टहरू पनि आएका छन्। अनि यो स्ट्याटस सरिन तामाङले पक्कै पनि उनले पढिन् हैन। पढिसकेपछि सरिन तामाङले पनि घुमाउरो शैलीमा उनले एउटा स्ट्याटस लेखेकी छिन्। उनले सिधै मेयर हर्क साम्पाङको नाम पनि लिनन्, सिधै मेयर हर्क साम्पाङको स्ट्याटसको बारेमा कुरा पनि गरेकी छैनन्, तर घुमाउरो शैलीमा उनले भनेकी छिन्। मेयर हर्क साम्पाङले पनि रवि लामिछानेको नाम लिएका छैनन्, घुमाउरो शैलीमा उनले भनेका छन् दर्शकवृन्दहरू हैन। त्यो भएको कारणले यहाँ प्रष्ट रूपमा चाहिँ अब उनले उनलाई भन्ले, उनले उनलाई भनेको भनेर भन्न सकिएन, तर पनि मेरो अनुमानमा मैले यो थम्बनेलहरू बनाएको छु, यो भिडियो समाचार सम्प्रेषण गरेको छु। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ एकचोटि हेरौँ है त।
मेयर हर्क साम्पाङले यसरी लेखेका थिए स्ट्याटसमा 15 घन्टा अगाडि। स्ट्याटस एकदमै घुमाउरो शैलीमा छ मेयर हर्क साम्पाङको। अनि यो स्ट्याटसले सिधै रवि लामिछानेलाई रासोपा पार्टीका सभापतिलाई लेखेको हो भनेर बुझ्न सकिन्छ हामीले। हेर्नुहोस् है त, म पढेर सुनाउँदैछु। 9-9वटा मुद्दा लागेर थुनामा बसेकाले जसले विदेशी सेवा सुविधाको लागि नेपाली नागरिकता त्यागो उसैले देश बचाउने र बनाउने रे भन्दा पत्याउनु हुन्छ भनेर प्रश्न मेयर हर्क साम्पाङले गरेका छन् हैन। अब यो स्ट्याटस चाहिँ सिधै रवि लामिछानेलाई भनेको त बुझियो नि त। 9-9वटा मुद्दा लागेर थुनामा बसेकाले भनेपछि रवि लामिछाने 9-9वटा मुद्दा लागेको रहेछ उनलाई हैन, जसले विदेशी सेवा सुविधाको लागि नेपाली नागरिकता त्याग्यो। अब रवि लामिछानेले चाहिँ अब नेपाली नागरिकता त्यागेका हुन् नि त, उनले अमेरिकामा गएर उनले बसेका हुन् हैन। अनि सिधै मेयर हर्क साम्पाङले यसरी भनेका छन्। अब यो स्ट्याटसमा यद्यपि रवि लामिछानेको नाम आएको छैन यहाँ हैन, तर पनि अब मेयर हर्क साम्पाङले चाहिँ यहाँ लेखेका छन्। अब सिधै यो चाहिँ रवि लामिछानेका नाममा नलेखा पनि उनले लेखेको कुरा त बुझियो नि त।
कमेन्ट पनि हेरौँ एकचोटि। ठगको के विश्वास गर्नु मेयर साहबज्यू, चारवटा स्वास्नी छरुवा नेपाली नागरिकता त्यागेर अमेरिका नागरिकता ल्याउने गरी दुखीले बचत गरेको पैसा कुम्ल्याएर अमेरिका भाग्नु, गफाडीले देश से बनाउने होइन, भारतलाई चाहिँ सुम्पने हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, आज भगवानपुर राता 3वटी वाइफ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यही हो कुरा, जनता भेडा छन् बुझिँदैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तितो सत्य यही हो तर मान्छेहरूले किन हो अझै विश्वास गर्दैनन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क साम्पाङ जनतामा गएको भ्रम चिर्न आएको मान्छे हो, हर्क साम्पाङले आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर देश बनाउन आएको मान्छे हो, साथ दिए सबै लागि हो, सबै लागि हो, साथ नदिए हर्क साम्पाङलाई मात्रै घाटा लाग्ने होइन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त्यही अधिकांश नागरिकता त्यागेको जनताहरूको साथ र सहयोगले त्यो बिन्दुमा पुग्नु भएको छ, अनि तिनीहरूलाई नेपाली नमान्ने, नागरिकता त्याग्यो वा मुद्दा लगायो भन्दैमा दोषी देखाएर आफ्नो हैसियत नबिर्सनु होला। तपाईँबाट जनताले गरेको अपेक्षा यो होइन, तपाईँ पनि त एमएनओ को मान्छे होहरूसँग हातेमालो गर्नु भएको छ, अब के तपाईँलाई एमएनओ भन्ने? त्यसैले मपैत्व र घमण्डले मात्रै देश चल्दैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तपाईँले आफ्नो काम गर्नु, रवि बालेनको कुरै नगर्नु सुहाउँदैन भनेर कमेन्ट आएको छ हैन। अर्को कमेन्ट छ, निकै ठुलो कमेन्ट छ यहाँ, लामो कमेन्ट छ, हेर हेर लाज पचेका देशद्रोही नकचराहरू देश कसरी लुट्ने भनेर एकजुट हुँदैछन्, यिनीहरूलाई देशको चिन्ता भन्दा पनि कसरी आफूले सम्पत्ति कमाउन सक्छ भनेर सोचिराखेका हुन्छन्। 70 वर्षसम्म यिनीहरूले जनतालाई भ्रममा राखे, देशको विकास गर्न छोडेर सधैँ देशको सम्पत्ति लुटी नै राख्ने, अब जनताहरूले यिनीहरूलाई किन भोट दिने? विकास गर्ने भए पहिल्यै गरिसक्थ्यो। यस्ता देशद्रोहीहरूलाई जनताले शून्यतामा झार्नु पर्छ, एक भोट पनि दिनु हुँदैन। यिनीहरूले पहिलेदेखि जनतामाथि कुशासन र दमन गर्दै आएका छन्। यस्ता अपराधीहरूलाई जिताएर जनतालाई कुनै पनि फाइदा हुँदैन। त्यसैले अबको अन्तिम विकल्प भनेको हर्क साम्पाङ मात्र हो भनेर बुझ्नु जरुरी छ, नत्र पछि पछुताउनु पर्नेछ। यदि तपाईँहरू खुसी चाहनुहुन्छ भने सबै जनताले एमाले, काङ्ग्रेस, माओवादी परित्याग गरी श्रम संस्कृति पार्टीमा आउन अनुरोध गर्दछु। तब मात्र हाम्रो देशमा विकासको बाटो खोल्छ। अबको अन्तिम विकल्प भनेकै नै काम गर्ने हर्क साम्पाङ हुन्। सबै नेपाली जनतालाई जोडिन आह्वान गर्दछु, धन्यवाद भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, मेयर साहब सबैलाई घोचपेच बन्द गर्नुहोस्, तपाईँको विरोधीलाई मात्रै ठोक्नुहोस्, यस्तो माहौल भावना बनाउनुहोस् कि विपक्षीहरूले पनि भनौँ न हर्क बरु हर्क ठिक छ, बरु यतातिर लाग्नुपर्छ भनेर चाहिँ यहाँ कमेन्ट आएको छ। दर्शकवृन्द, निकै कडा कमेन्ट छ यो। फोटो पनि हेरौँ, कडा कमेन्ट गर्ने व्यक्तित्वको उहाँ हुनुहुँदो रहेछ, एकदमै कडा कमेन्ट गर्ने। अर्को कमेन्ट छ, हर्कबहादुरलाई आजभोलि पागलै भएछ, साँच्चै नै मैले त समर्थन गर्थेँ पहिला त भनेर कमेन्ट आएको छ। यस्तो कमेन्ट चाहिँ नगरौँ, पागल हुने देशको लागि पागल भएका छन् दर्शकवृन्दहरू, होइन? मैले भन्ने यति नै हो। अर्को कमेन्ट यहाँ छ, निकै लामो छ दर्शकवृन्दहरू। हर्क साम्पाङ अब मेयर मात्र होइनन्, श्रम संस्कृति पार्टीका अध्यक्ष पनि हुन्। अलि जिम्मेवार बनेर कुरा गर्नुहोस्। अब नेपाली नागरिकता त्यागेको होइन, अर्को नागरिकता सहजताको लागि लिनु अपराध होइन, त्यो त नेपालीहरूको कानुन हो। अर्को देशको नागरिकता लिँदा नेपालीको खारेज हुने, नेपालदेखि बाहिर जाने सबै त्यस्तै हुन्छन्। तपाईँ खाँडी इराक, अफगानिस्तान कता कता जानुभयो, के त्यो राष्ट्रघात थियो? अहिलेको देश बनाउने हुटुटी त्यही समयमा भोगेको दुःखले सिकाएको होइन? विदेशिनु बाध्यता हो, रहर होइन। देशको अवस्थाले कर लगाएको हो। देश बनाउने हर्क साम्पाङले मात्रै सोचेको होइन, सारा नेपालीले सोचेको कुरा। अरूलाई घोचपेच गरेर मात्रै राजनीतिक गरिने होइन भन्ने भाष्य स्थापित गर्नुहोस् न। नचाहिँदो मान्छे भट्काउने कार्य नगर्नुहोस्। यसले तपाईँलाई होइन, देश बनाउन चाहने सबैलाई घाटा हुन्छ। हामीले अहिले सामाजिक सद्भाव पनि जोड्न थाल्ने समय हो, नाथे अरूको कुरै नगर्नुहोस् न बेकारमा भनेर कमेन्ट आएको छ।
दर्शकवृन्दहरू, यहाँ सरिन तामाङले पनि स्ट्याटस लेखेकी छिन् होइन। तपाईँलाई कस्तो लाग्छ एकचोटि सरिन तामाङको स्ट्याटस पनि हेरौँ है त, अनि तपाईँले एकचोटि विचार गर्नुहोस् सरिन तामाङले कसलाई भनेकी हुन् भनेर।
तामाङले पनि यसरी स्ट्याटस घुमाउरो शैलीमा लेखेकी छिन्। उनले 3 घन्टा अगाडि, मेयर हर्क साम्पाङले चाहिँ 15 घन्टा अगाडि लेखेका थिए स्ट्याटस रवि लामिछानेको बारेमा होइन। अनि त्यहाँ मेयर हर्क साम्पाङले कसैको नाम लिएका छैनन्, न सरिन तामाङको नाम लिएका छन्, न रवि लामिछानेको नाम लिएका छन्, कसैको पनि लिएका छैनन्। घुमाउरो शैलीमा सिधै रवि लामिछानेलाई नै उनले भनेका हुन्, त्यो कुरा प्रष्टै बुझिन्छ। अब यहाँ सरिन तामाङले चाहिँ उनले पनि यहाँ कसैको नाम लिएकी छैनन्, सिधै उनले आफ्नो मनको कुरा राखेकी छिन्। मेयर हर्क साम्पाङको स्ट्याटस पढिसकेपछि हेर्नुहोस् है त, राम्रो भलो चिताउन सकिन्न भने कुभलो पनि नचिताउँ, नसोचौँ कसैलाई, नभनौँ समय उही हो मान्छे उही हो, कर्मा फर्किन्छ भन्छन्, त्यसो नहोस् देख्न नपरोस् भन्दै चितवनबाट सबैलाई नमस्कार भनेकी छिन् सरिन तामाङले होइन। अनि मैले कहाँ चाहिँ यो के अरे स्ट्याटस सरिन तामाङले हर्क साम्पाङलाई नै लेखेकी हुन् भनेर चाहिँ कहाँ मैले थाहा पाएँ भन्दाखेरि मैले जब यहाँको कमेन्ट पढेँ, यो कमेन्ट पढ्दै गर्दाखेरि यहाँ हर्क साम्पाङको नाम उल्लेख गरेको छ। कमेन्ट एकचोटि हेरौँ है त। रविलाई त्यत्तिकै छोड्दैनन् है सरिन दिजु, केन्द्रले आन्दोलनको मिति तोकोस्, यदि अर्को पेशीमा पनि छोडेन भने कमेन्ट छ। अर्को कमेन्ट छ, जय घन्टी भनेर कमेन्ट छ। अर्को कमेन्ट छ, हजुरसँग केही कुराकानी गर्नु थियो, हजुरको नम्बर इनबक्स गरिदिनुहोस् न हजुर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जय घन्टी जय घन्टी देखिन्छ है, हेर्दै जानुहोस्, अबदेखि धेरै छैन भनेर कमेन्ट आएको छ नि। यी यस्तो इमोजीहरू यहाँ आएको छ दर्शकवृन्दहरू। नमस्कार, चितवनको सहर सफल होस् भनेर कमेन्ट आएको छ होइन। अर्को यहाँ चाहिँ छ हेर्नुहोस्, हर्के फेरि बौलाउन थाल्यो सिस्टर, यहाँ हर्क साम्पाङलाई लेखिएको छ, हर्के फेरि बौलाउन थाल्यो सिस्टर, अब आउने मेयरको भोट चाहिँ हर्केलाई हुँदैन भनेर यहाँ यसरी कमेन्ट यहाँ गरिएको छ होइन। हर्क साम्पाङलाई लेखेको स्ट्याटस हो भनेर चाहिँ मैले यो कमेन्ट पढ्दाखेरि थाहा पाएँ। त्यसकारण मैले थम्बनेलमा त्यस्तो खालको थम्बनेल बनाएको दर्शकवृन्दहरू। अलिक अलिक यी घन्टेका कार्यकर्ता बाहुनहरू साह्रै अरूको खेदो खन्छ झोलेहरू सम्झाउन मासु भातेहरू भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जय कल घन्टेहरू पागल नै भए जस्तो लाग्छ मलाई भनेर कमेन्ट आएको छ। यस्तै यस्तै कमेन्ट दर्शकवृन्दहरू।
दर्शकवृन्दहरू, सरिन तामाङले पनि यहाँ मजाले लेखेकी छिन् होइन, कसैलाई पनि ठेस नपुर्याउनुहोस्, पृथ्वी गोलो छ होइन, त्यो कुरा तपाईँलाई पनि फर्केर आउन सक्छ होइन, कसैलाई घात नगर्नुहोस् भनेर उनले मजाले भनेकी छिन् होइन। अब यो स्ट्याटस हेर्दाखेरि अनि एउटा कमेन्टरले कमेन्ट पनि गरेका छन्, मेरो हर्क साम्पाङ अब बौलाइसके भनेर कमेन्ट पनि गरेका छन्। भनेपछि त्यो स्ट्याटसको कारणले गर्दाखेरि त्यो कमेन्ट आयो, मेयर हर्क साम्पाङको नाम उच्चारण गर्ने खालको कमेन्ट आयो। त्यो कमेन्टले चाहिँ के बतायो भन्दाखेरि सरिन तामाङको त्यो स्ट्याटस चाहिँ मेयर हर्क साम्पाङको स्ट्याटसबाट प्रभावित बनेर सरिन तामाङले स्ट्याटस लेखेको हुन् भन्ने खालको मेरो दिमागमा आएको कारणले गर्दाखेरि दर्शकवृन्द यो भिडियो मैले बनाइरहेको छु। तपाईँलाई कस्तो लागेको छ मेयर हर्क साम्पाङको स्ट्याटस तपाईँलाई चित्त बुझ्यो कि बुझेन होइन, त्यो पनि भन्नु होला। सरिन तामाङ लेखेको स्ट्याटस मेयर हर्क साम्पाङलाई लक्षित गर्दै लेखेको हो कि होइन त्यो पनि तपाईँले भन्नु होला कमेन्ट मार्फत। यति भन्दा म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।